हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। असोजको 22 गतेबाट शनि जुन वक्र अवस्थामा हुनुहुन्थ्यो अब मार्गी अवस्थामा चल्दै हुनुहुन्छ र शनि मकर राशिमा बसेर मार्गी अवस्थामा हुनुहुन्छ, अर्थात् आफ्नो राशिमा नै आफ्नो घरमा नै बसेर मार्गी अवस्थामा रहने कारणले गर्दाखेरि आठवटा राशिलाई धेरै नै भाग्यशाली बन्दैछन् र आठवटा राशिलाई धेरै नै फाइदा पुग्दैछ। किनकि वक्र अवस्थामा उल्टो अवस्थामा चलिराख्नु भएको थियो, कुनै न कुनै हिसाबमा भने जस्तो फल मिल्न सकेको थिएन, कुनै न कुनै हिसाबमा भने जस्तो कामहरू हुन सकेका थिएनन्, कुनै न कुनै हिसाबमा तपाईँका गरेका कामहरू बिग्रिरहेका थिए भने ती सबै चिजहरू अब मार्गी अवस्थामा शनि चल्नाले तपाईका कामहरू बनेर जान सक्नेछन्, तपाईका महत्त्वपूर्ण चिजहरू बनेर जान सक्नेछन्। र अझ तपाईको जन्म कुण्डलीमा शनिको अवस्था राम्रो छ, शनि मजबुत अवस्थाको हुनुहुन्छ, शनि स्वगृही हुनुहुन्छ, शनि आफ्नो घरमा हुनुहुन्छ, शनि मित्रको घरमा हुनुहुन्छ भने राम्रो फललाई प्राप्त गर्न सक्नुहुन्छ। तर शनि शत्रुगृह भएर बस्नुभएको छ, शनि नीच भएर बस्नुभएको छ, शनि नराम्रो अवस्थामा हुनुहुन्छ भने जति हामीहरूले भनेको छौँ त्यति फल तपाईले नपाउन पनि सक्नुहुन्छ। त्यो कारणले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा हो तपाईको कुण्डलीमा शनिको अवस्था के कस्तो छ र त्यसले तपाईको शनि मार्गी अवस्थामा रहँदाखेरि के कस्तोसम्म फल दिन सक्दछ, यसलाई बुझ्न र जान्न सकिन्छ। आउनुस् कुन कुन आठवटा राशि भाग्यशाली बन्दैछन् त। र पहिलो राशि मेष राशि हो। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि कर्मस्थान इन्कम स्थानको मालिक भएर कर्मस्थानमा मार्गी अवस्थामा सुल्टो अवस्थामा शनि चल्दै हुनुहुन्छ। तपाईको गरेको कामहरू बिग्रिरहेको थियो त्यो पुरा भएर जान सक्नेछ। तपाईको सरकारी जागिर नपाएर अथवा सरकारी जागिरमा कुनै न कुनै तनाव भइरहेका थिए ती कामहरू सप्रेर जान सक्नेछ। तपाईको इन्कममा वृद्धि बनेर जान सक्नेछ। अझ तपाई कुनै पनि मेसिनरीको काम गर्नुहुन्छ, कुनै पनि ठेक्कापट्टाको इम्पोर्ट एक्सपोर्टको व्यापारहरू गर्नुहुन्छ भने त्यो क्षेत्रमा तपाईको लागि राम्रो भइदिन सक्नेछ। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू सुमधुर बनेर जान सक्नेछन् र त्यहाँबाट पनि तपाईले नाफा लिन सक्ने भन्ने खालका योगहरू बन्न सक्नेछ। जागिर नपाउनु भएको, जागिर नहुने व्यक्तिहरूले जागिरहरू पाउन सक्ने भन्ने खालका योगहरू बनिरहेका छन् र तपाईले पनि आर्थिक पक्षमा आर्थिक उन्नति प्रगति मनज्ञ रूपमा गर्न सक्ने भन्ने खालका योगहरू छन्। मुद्दा मामिला जस्ता केही चिजलाई लिएर तपाईँ पीडित बनिराख्नु भएको थियो भने त्यो केही साम्य भएर अगाडि बढ्न सक्ने भन्ने खालका योगहरू पनि तपाईको कुण्डलीमा देख्न सकिन्छ। र तपाईलाई पनि शनिले मार्गी अवस्थामा रहेर राम्रो फल दिँदै हुनुहुन्छ। समयको सदुपयोग गर्नुहोस्, राम्रो हुनेछ। अर्को भाग्यशाली राशि वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको भाग्यस्थान र कर्मस्थानको मालिक भएर शनि भाग्यस्थानमा बन्दै हुनुहुन्छ। त्यो कारण तपाईको भाग्यमा वृद्धि बनाइदिन सक्नुहुनेछ। तपाईको धर्म कर्ममा तपाईलाई रुचि बढ्न सक्नेछ। तपाईको भाग्यमा रोकिरहेका चिजहरू तपाईले प्राप्त हुन सक्नेछ। पिताजीसँग बिग्रिरहेको सम्बन्धहरू सुमधुर बनेर जान सक्ने हुने खालका योगहरू देख्न सकिन्छ। कतै लामो यात्राका अवसरहरू तपाईले पाउन सक्ने हुने खालका योगहरू बनिरहेको छ। र तपाई कुनै पनि ठेक्कापट्टाको सम्बन्धी काम गर्नुहुन्छ, कुनै पनि शनि जनित अर्थात् फलाम सम्बन्धी मेसिनरी सामान सम्बन्धी कामहरू गर्नुहुन्छ, त्यहाँबाट राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। र तपाईको कर्ममा कुनै न कुनै समस्या, तपाईको काममा कुनै न कुनै समस्या, तपाईको व्यापार व्यवसायमा कुनै न कुनै समस्याहरू थियो भने त्यो पनि सप्रेर जान सक्नेछ र त्यहाँबाट पनि तपाईले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। र तपाईका जति पनि बिग्रिरहेका कामहरू छन्, जति पनि नसप्रेका कामहरू छन्, राम्रो हुन सक्नेछ। पैतृक सम्पत्तिलाई लिएर विवाद परिरहेको थियो त्यो कामहरू सप्रेर जान सक्नेछ। मुद्दा मामिला समस्याहरू कम भएर जान सक्नेछन् र महत्त्वपूर्ण महत्त्वपूर्ण कामहरू तपाईको लागि बन्न सक्ने खालका योगहरू देख्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि अष्टम स्थानमा शनिको प्रभाव बन्दैछ, त्यो पनि अष्टम स्थान र भाग्यस्थानको मालिक भएर तपाई कुनै पनि ठेक्कापट्टा सम्बन्धी काम गर्नुहुन्छ, तपाई सेयर मार्केटमा हुनुहुन्छ, कुनै पनि लोटरी सम्बन्धी कामहरू गर्नुहुन्छ अथवा तपाईको जुनसुकै पनि गुप्त विद्या सम्बन्धी काम गर्नुहुन्छ, ज्योतिष हुनुहुन्छ, तान्त्रिक हुनुहुन्छ, झारफुक गर्नुहुन्छ अथवा अरू कुनै पनि व्यापार व्यवसायमा लाग्नुहुन्छ, जुन व्यापार व्यवसाय तपाईले सोचे जस्तो अकाल्पनिक तरिकाले इन्कम हुन सक्ने खालका योगहरू बन्नेछन्। हो त्यो क्षेत्रमा तपाईको लागि मनज्ञ रूपमा आम्दानी गर्न सक्ने हुने खालका योगहरू, त्यो क्षेत्रमा तपाईले मनज्ञ रूपमा पैसा कमाउन सक्ने खालका योगहरू देख्न सकिन्छ। र तपाईको मान सम्मानमा पनि केही हदसम्म वृद्धि बनेर जान सक्ने हुने खालका योगहरू छन्। तर थोरै आफूले ड्राइभ गर्दा गाडीहरू थोरै सतर्कता अपनाउनु होला, थोरै ख्याल गर्नु होला, अन्यथा सामान्य खालको चोटपटकका सम्भावनाहरू देख्न सकिन्छ। तर अरू पक्ष राम्रो छन्। अचल सम्पत्तिहरू तपाईको पक्षमा नै आउन सक्ने भन्ने खालका योगहरू बनिरहेको छ। तपाईको पराक्रमहरू बढेर जान सक्नेछ। तपाईको व्यापार व्यवसायहरू इष्ट भइरहेको थियो, काम चलिरहेको थिएन, बनिरहेको थिएन, त्यो अब कामहरू बनेर जान सक्ने भन्ने खालका योगहरू बनिरहेका छन्।
र धेरै धेरै महत्त्वपूर्ण कामहरू तपाईको लागि बनेर जान सक्नेछ। अझ तपाईले समयको सदुपयोग गर्नुभयो, समयलाई ख्याल गर्नुभयो, समयलाई पक्ड्ने कोसिस गर्नुभयो भने अझ धेरै र उत्कृष्ट राम्रो बनेर जान्छ भनेर भन्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको पञ्चम स्थानमा शनि बस्दै हुनुहुन्छ, त्यो पनि पञ्चम र छैटौं स्थानको मालिक भएर विशेषतः शत्रु हन्ता योग बन्नेछन्। शत्रुको कारणले, ऋणको कारणले गर्दा पीडित हुनुहुन्थ्यो, त्यो कामहरू बनेर जान सक्नेछ। सन्तानको सुख, सन्तानको सन्तुष्टि तपाईले प्राप्त गर्न सक्ने हुने खालका योगहरू छन्। प्रेम सम्बन्धहरू सुमधुर बनेर जान सक्ने हुने खालका योगहरू देख्न सकिन्छ। पञ्चम स्थानमा बसेको शनिको दृष्टि इन्कममा, तपाईको इन्कममा पनि वृद्धि बनेर जान सक्ने हुनेछ। कुनै न कुनै तरिकाको नयाँ जागिरहरू पाउन सक्ने हुने खालका योगहरू तपाईको लागि बन्न सक्नेछन्। यसरी नै तपाईले पार्टनरसिपमा गरेको व्यापार व्यवसायहरू पनि तपाईको लागि फस्टाएर जान सक्ने हुने खालका योगहरू देख्न सकिन्छ र तपाईका महत्त्वपूर्ण महत्त्वपूर्ण कामहरू बनेर जान सक्नेछन्। राजनीतिक सामाजिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले मान सम्मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि बनेर जान सक्ने हुने खालका योगहरू पनि बुझ्न सकिन्छ र तपाईको लागि धेरै नै महत्त्वपूर्ण महत्त्वपूर्ण कामहरू बन्नेछन्। कोही विदेशमा चाहिँ व्यापार व्यवसाय गर्छु भनेर आँटिराख्नु भएको थियो, भएको थिएन, त्यो कामहरू बनेर जान सक्ने हुनेछन्। अर्काको कारणले गर्दा तपाईका जुनसुकै कामहरू बिग्रिरहेका थिए ती सप्रेर जान सक्नेछन्। मुद्दा मामिला, पुलिस केस जस्ता समस्याहरूबाट तपाईले छुटकारा पाउन सक्ने हुने खालका योगहरू बन्न सक्नेछ र महत्त्वपूर्ण खालको समय छ। अझ समयको सदुपयोग गर्नु, शनिको अवस्था राम्रो छ भने अझ राम्रो फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अर्को भाग्यशाली राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको चौथो र पञ्चम स्थानको मालिक भएर चौथो स्थानमा बस्दैछ शनि। त्यो कारणले गर्दा तपाईको वाहन सुख, घर जग्गा जमिनको सुख, आमाको सुखलाई वृद्धि गराइदिन सक्नेछ र तपाईलाई जनता विभाग पनि तपाईको राम्रो बनाइदिन सक्नेछ। यतिखेर चुनावहरू हुँदैछन् अथवा यतिखेर तपाईलाई कसैले भोट दिएर अथवा केही दिएर तपाईले जित्ने अवस्थामा जाँदै हुनुहुन्छ भने त्यो पक्ष तपाईको पक्षमा आउन सक्ने हुने खालका योगहरू छन्। प्रेम सम्बन्धहरू, सन्तानका सुखहरू राम्रो हुन सक्नेछन्। पढाई कम्प्लिट हुन सक्ने हुने खालका योगहरू बनाइदिन सक्नेछ। नयाँ गाडीहरू किन्न सक्ने, नयाँ घरहरू जोड्न सक्ने हुने खालका योगहरू बनाइदिन सक्नेछ। नयाँ ठाउँमा जागिरहरू पाउन सक्ने हुने, जागिरमा पदोन्नतिका सम्भावनाहरू, जागिरमा इन्कमको वृद्धिहरू तपाईको लागि भइदिन सक्नेछ। नयाँ व्यापार व्यवसायहरू सुरु गर्न सक्ने ओर्ने खालका योगहरू बनिरहेका छन्। नयाँ पार्टनरसँग भेटको कारणले गर्दा तपाईका महत्त्वपूर्ण महत्त्वपूर्ण कामहरू बनेर जान सक्ने हुने खालका योगहरू पनि बनिरहेका छन् र जति पनि बिग्रेका कामहरू थिए, जति पनि नराम्रो भएका कामहरू थिए, सम्पूर्ण कामहरू बनेर जान सक्नेछन् र तपाईको लागि पनि राम्रो समय मान्न सकिन्छ। अझ शनिको अवस्था राम्रो छ भने त अझ राम्रो फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको तेस्रो र चौथो स्थानको मालिक भएर तेस्रो स्थानमा तपाईका पराक्रमहरू बढेर जान सक्नेछन्। दाजुभाइ दिदीबहिनीसँगको सहयोगले तपाईका महत्त्वपूर्ण कामहरू बनेर बन्न सक्नेछन् र यसरी तपाईका छोटो यात्राहरू असाध्यै धेरै रूपमा बन्न सक्ने हुनेछन्। पहिले अनावश्यक यात्रा हुन्थ्यो भने अब चाहिँ तपाईको काम सहितका यात्राहरू तपाईको लागि बन्न सक्नेछ। तपाई कुनै पनि स्वतन्त्र भएर गर्ने कामहरू गर्नुहुन्छ, त्यो तपाईको लागि राम्रो बनेर जान सक्ने हुने खालका योगहरू छन्। गाडीहरू, जग्गा जमिनहरू जोड्न सक्ने हुने खालका योगहरू तपाईको लागि देख्न सकिन्छ। भाग्यमा रोकिरहेका चिजहरू प्राप्त हुन सक्ने हुने खालका योगहरू छन्। देश विदेशको यात्राहरू हुन सक्ने हुने खालका योगहरू तपाईको लागि बुझ्न र जान्न सकिन्छ र यसरी नै तपाईको लागि विचार गर्ने हो भने धेरै राम्रा राम्रा खालका योगहरू बनिरहेका छन्। मान सम्मानमा वृद्धि हुने खालका योगहरू बनिरहेको छन्। पढाई कम्प्लिट हुन सक्ने खालका योगहरू छन्। मुद्दा मामिला जस्ता समस्याहरू कम भएर जान सक्ने हुने खालका योगहरू छन्। नयाँ पार्टनर, नयाँ व्यक्तिसँगको भेटले अझ धेरै तपाईको राम्रो भएर जान सक्ने हुने खालका योगहरू बुझ्न सकिन्छ। त्यो कारणले गर्दा तपाईको लागि राम्रो समय छ। समयको सदुपयोग गर्नुहोस्, राम्रो हुनेछ। अर्को राशि हो मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको मकर राशिकै मालिक र दोस्रो स्थानको मालिक भएर मकर राशिमा नै बस्दै हुनुहुन्छ। तपाईको राशिमा नै बस्ने कारणले गर्दा तपाईको मन पहिलो नम्बर त आनन्दले छाउन सक्नेछ। तपाईको मन राम्रो तरिकाले अगाडि बढ्न सक्नेछ। तपाईको मन सधैँ पोजिटिभ तरिकाले अगाडि बढाउन सक्नुहुनेछ र यसरी नै तपाईको मान सम्मानमा वृद्धि हुनेछ। तपाईको इज्जत पद प्रतिष्ठामा वृद्धि हुन सक्नेछ। ठुल्ठुला पुरस्कारको लागि तपाईको नामहरू छनौट हुन सक्ने हुने खालका योगहरू छन्। अनावश्यक यात्राहरू भए तापनि तपाईको यात्रामा रमाइला चिजहरू तपाईले गर्न पाउनुहुनेछ र त्यो अविस्मरणीय रहन सक्ने हुने खालका योगहरू छन्। तपाईको दाम्पत्य जीवनमा आएका समस्याहरू कम भएर जान सक्ने हुने खालका योगहरू छन्। तपाईका पराक्रमहरू बढेर जान सक्नेछ। तपाईको मान सम्मानहरू वृद्धि बनेर जान सक्ने हुने खालका योगहरू बुझ्न सकिन्छ। भाग्यमा रोकिरहेका चिजहरू प्राप्त हुन सक्नेछन्। जागिर, व्यापार, व्यवसायबाट मनज्ञ रूपमा आम्दानी गर्न सक्ने हुने खालका योगहरू बनिरहेका छन् र फसिरहेको पैसा, नउठिरहेको पैसाहरू पनि उठ्न सक्ने हुने खालका योगहरू तपाईको लागि देख्न र बुझ्न सकिन्छ।
अन्तिम भाग्यशाली राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको इन्कम स्थानमा शनिको प्रभाव बन्दैछ। इन्कम स्थानमा नै शनिको प्रभाव बन्ने कारण तपाईँको इन्कममा वृद्धि बनेर जान सक्नेछ। तपाईँका रोकिरहेका आर्थिक पक्षहरू सुदृढ बनेर जान सक्नेछन्। तपाईँ आर्थिकमा अलिकति निर्बल भइराख्नु भएको थियो भने अब सबल बनेर जान सक्ने, एकदम राम्रो तरिकाले अगाडि बढ्न सक्ने भन्ने खालका योगहरू छन्। अहिलेसम्म ऋण कतै लिन खोजिराख्नु भएको थियो, पाउनु भएको थिएन, ऋणहरू पाउन सक्ने भन्ने खालका योगहरू बनिरहेको छ। शत्रुको कारणले गर्दा तपाईँको सम्पत्तिहरू डुबिरहेको थियो, त्यो उठ्न सक्ने भन्ने खालका योगहरू छन्। अचल सम्पत्तिहरू तपाईँको पक्षमा नै आउन सक्ने भन्ने खालका योगहरू छन्। पैतृक सम्पत्तिलाई लिएर परेका विवादहरू कम भएर जान सक्ने भन्ने खालका योगहरू छन्। इम्पोर्ट एक्सपोर्टको काम गर्नुहुने, मेसिनरी सामानको काम गर्नुहुने, जग्गा जमिनको काम गर्नुहुने, घर घडेरीको काम गर्नुहुने व्यक्तिहरूको लागि अझ राम्रो समय बनेर जान सक्नेछ र महत्त्वपूर्ण महत्त्वपूर्ण कामहरू तपाईँहरूको लागि बनेर जान सक्नेछन्। अझ तपाईँको कुण्डलीमा शनिको अवस्था राम्रो छ भने त यस्तो अझै धेरै तपाईँको लागि इन्कम हुन सक्नेछ र त्यो इन्कमले तपाईँलाई सुदृढ बनाउन सक्नेछ, तपाईँका महत्त्वपूर्ण चिजहरू जोडाउन सक्नेछ र तपाईँलाई अचल सम्पत्ति पनि किनाउन सक्ने भन्ने खालका योगहरू देख्न र बुझ्न सकिन्छ। र यी आठवटा राशिलाई शनि मार्गी अवस्थामा रहनाले अत्यन्त राम्रो फल मिल्दैछ। यदि तपाईँको पनि जन्म कुण्डलीमा शनिको अवस्था राम्रो छ र यही राशिमध्ये आठवटा राशिमध्ये तपाईँको पनि कुनै राशि हो भने तपाईँले राम्रो फल प्राप्त गर्नुहुनेछ। समयको सदुपयोग गर्नुहोस्, समयलाई क्याच गर्ने कोसिस गर्नुहोस्, पक्कै पनि तपाईँको राम्रो र उत्कृष्टमय समय बनेर जान सक्नेछ। यसरी नै अरू अरू भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हवस् त, नमस्ते।